안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई। सदाझैँ आज पनि तपाईहरुको बीचमा एउटा भिडियो लिएर आउने जमर्को गरेको छु। कस्तो लाग्छ कृपया भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र साथै तपाईहरुले यो भिडियो मन पराउनु भएको छ कि छैन, यदि तपाईहरुलाई यस्तै खालका भिडियोहरू आवश्यक पर्छन् भने कृपया कमेन्ट लेख्नुहोला। मलाई पनि तपाईको जुन खालको कमेन्टले ऊर्जा प्राप्त गरोस् ताकि धेरै साथीहरू मेरो भिडियो कुरेर बस्नु भएको छ भन्ने खालको एउटा खालको ऊर्जा प्राप्त रहनको निमित्त तपाईहरुले लाइक, कमेन्ट, सब्सक्राइब अनेकन कुराहरू गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। आज म तपाईहरुको बीचमा एउटा भिडियो के को बारेमा छ भन्ने बारेमा हेर्नुहोस् त। हाङ्गुके म्यङजल, हाङ्गुके म्यङजल कोरियाको चाडपर्व। हेर्नुहोस् है, म्यङजल, हेर्नुहोस् है, म्यङजल हाङ्गुके कोरियाको चाडपर्व, चाडपर्व म्यङजल हो, कोरियाको चाडपर्वको बारेमा भिडियो छ। के रहेछ हेर्नुहोस् त। हाङ्गुकेनुन कोरियामा चाहिँ मुसुन म्यङजरी इसल्कायो, लउल्कायो होला त, लउल्कायो। हेर्नुहोस् है, कोरियामा चाहिँ कुन कुन पर्व छ होला त, होला त, कोरियामा चाहिँ कुन कुन पर्व छ होला त भनेर गरिएको प्रश्नमा हाङ्गुके कोरियाको थेफ्योजकिन प्रमुख, कोरियाको प्रमुख म्यङजल्लोनुन पर्वमा चाहिँ अर्थात् चाड पर्वको रूपमा चाहिँ कोरियाको प्रमुख चाडपर्वको रूपमा चाहिँ सलनाल कोरियन नयाँ वर्ष, कोरियन नयाँ वर्ष छङवलते फोरम, छङवल हो, छङ भनेको पहिलो, वल भनेको महिना, पहिलो महिनाको फोरम, फोरम भनेको पूर्णिमा हो, पहिलो महिनाको पूर्णिमा। सलनाल भनेको कोरियाको नयाँ वर्ष, छङवलते फोरम भनेको पहिलो पूर्णिमा, पहिलो पूर्णिमा, छुसक कोरियन दसैँ, दसैँ इसुम्निदा छ हो। हेर्नुहोस् त के रहेछ, हाङ्गुकेनोन कोरियामा चाहिँ मुसुन म्यङजरी इसुल्कायो, कुन कुन चाडपर्वहरू छन् होला त भन्दा हाङ्गुके कोरियाको थेफ्योजकिन प्रमुख म्यङजल्लोनुन चाडपर्वको रूपमा चाहिँ सलनाल कोरियन नयाँ वर्ष, छङवलते फोरम पहिलो पूर्णिमा र छुसकी सुमिदा कोरियन दसैँ छन्। अब सलनारको बारेमा चाहिँ हेर्नुहोस् त। सलनारुन कोरियन नयाँ वर्ष चाहिँ, कोरियन नयाँ वर्ष चाहिँ उम्न्यक लुनार क्यालेन्डर अर्थात् कोरियन पात्रो भनेर भन्ने नि भन्नुहोस्, कोरियन पात्रोको इरोल इरिल्लो पहिलो महिनाको पहिलो दिन अर्थात् एक महिनाको एक गते, एक गते को रूपमा। हेर्नुहोस् है, हेर्नुहोस् त के रहेछ, सलनारुन, सलनार चाहिँ उम्न्यक कोरियन पात्रो अनुसार इरोल इरिल्लो पहिलो महिनाको 1 गतेको रूपमा हाङ्गुके कोरियाको कोरियाको 한국의 कोरियाको 가장 큰 명절입니다. सबैभन्दा ठुलो चाड हो, चाड हो। 음력고 1월고 1일마 한국의 가장 코리아고 सबैभन्दा 큰 명절입니다. सबभन्दा ठुलो चाड हो। 설날이 되면 नयाँ वर्ष भयो भने, 설날이 되면 नयाँ वर्ष भयो भने 따로 छुट्टै छुट्टै साल्दन बसोबास गरेको, बसोबास गरेका, छुट्टा छुट्टै बसोबास गरेका खाजोकदुरी परिवार, खाजोकदुरी परिवारहरूले, हेर्नुहोस् है, परिवारहरूले 함께 सँगै भेला भएर, 함께 모여 सँगै भेला भएर, सँगै भेला भएर छोसाङके पुर्खा, पुर्खा वा पितृ हो लाई, पितृलाई हो छारेरुल छिनेको श्राद्ध गर्ने, श्राद्ध गर्ने र अरुणदुलके मान्यजनलाई, मान्यजनलाई अरुणदुलके मान्यजनलाई सेबेरुल 합니다। हेर्नुहोस् है, अरुण के मान्य जनलाई सेबेरुल नयाँ वर्षको ढोक, नयाँ वर्षको ढोक थुरिम्निदा टक्र्याइन्छ अर्थात् टक्र्याउँछन्, टक्र्याउँछन्। सलनाल एनुन सलनालमा चाहिँ 떡국을 함께 나누어 먹고 떡को सुप सँगै बाँडेर खाने हो, बाँडी खाने र तक्को झोलसँगै बाँडी खाने र युन्नोरीरुल हामिन्छ, युन्नोरी खेल्दै हो, पासा पासा खेल्दै, युन्नोरीरुल हामिन्छ पासा खेल्दै, म्यन्छ मेन्छ भनेको दै तै हामेन्छ खेल्दै, खाजोक तुल्का हमके परिवार सँगसँगै, परिवार सँगसँगै छुल्गाउन सिगानुल फोनेमिदा रमाइलो समय बिताउँछन्, फोनेमिदा बिताउँछन् हो, रमाइलो समय बिताउँछन्। खुरिगो अनि 행복하고 खुसी भएर, अर्थात् 행복하고 खुसी र भने नि हुन्छ, खुसी र 건강하기를 바라는 स्वस्थ हुने कामना, 바라는 भनेको कामना को दिलद्वारा, मनद्वारा, मनद्वारा 친한 사람들과 घनिष्ठ मानिससँग, घनिष्ठ मानिसहरूसँग 새해 복이 많이 받으세요. नयाँ वर्षको शुभकामना हो, 새해 복이 नयाँ वर्षको शुभकामना रानुन भन्ने इन्सारुल अभिवादन 주고받습니다।
लिने दिने गरिन्छ। छुगो हासुम्निदा लिने दिने गरिन्छ। छङ्गोल्ते फोरुमुन, छङ्गोल्ते फोरम अघि नै मैले तपाईँहरूलाई भने पहिलो महिनाको पहिलो पूर्णिमा हो। यो चाहिँ उम्न्यक इरोल सिबोइल हो, उम्न्यकको इरोलको सिबोइलमा हो। हेर्नुहोस् है, छङ्गोल्ते फोरममा पहिलो महिनाको पूर्णिमा चाहिँ पहिलो पूर्णिमा चाहिँ उम्न्य कोरियन पात्रको इरोल सिबोइलो पहिलो महिनाको 15 गतेको रूपमा सेहेगा थैगो नयाँ वर्ष भएको छौमुरो। हेर्नुहोस् है, सेहेगा थैगो नयाँ वर्ष भएको छौमुरो पहिलो फोरुमदारी पूर्ण चन्द्रमा पहिलो वर्ष भइसके पछाडि, नयाँ वर्ष भइसके पछाडि सेहेगा नयाँ वर्ष थैगो भएर छौमुरो पहिलो पटकको रूपमा फोरुमदारी पूर्ण चन्द्रमा तुनुन तुदा बढाएको, तुदा भनेको उदाउनु, उदाउनु हो, तुदा भनेको उदाउनु, तुनुन उदाउने हो, झुल्किने वा उदाउने, नारिम्निदा दिन हो, दिन हो, हो। छङ्गोल्ते फोरम भन्यो भने चाहिँ पहिलो नयाँ वर्षको पहिलो पूर्ण चन्द्रमा उदाउने दिन हो भन्छ यसलाई। हो, के हो रे त? छङ्गोल्ते फोरम उम्न्यक इरोल सिबोइलो उम्न्यकको पहिलो महिनाको कतिमा त 15 गतेको रूपमा सेहेगा थैगो नयाँ वर्ष भएर छौमुरो पहिलो पटक फोरुमदारी पूर्ण चन्द्रमा तुनुन झुल्किने अथवा उदाउने नारिन्दा दिन हो। सारामदुरुन मानिसहरू चाहिँ, सारामदुरुन मानिसहरू चाहिँ थासतकाजी पाँच प्रकारको थासतकाजी पाँच प्रकारको खोक्सी कुरो अन्नबालीद्वारा छिदाबाट आए छित्ता हो, छित्ता भनेको बनाउनु, छिउन बनाएको, पाँच प्रकारको अन्नबालीद्वारा बनाएको ओगोङफाप्वा, ओगोङफाप, ओगोङफाप भनेको पञ्चभात अथवा पाँचवटा अन्नबालीहरूद्वारा मिलाएर बनाएको ओगोङफापवा खातकाजी विभिन्न प्रकारको, खातकाजी विभिन्न प्रकारको मालिन नामुरुल सुकेका जडीबुटीहरू वा वनस्पतिहरू मक्सुमनिदा खाने गर्छन् हो। ओगोङफाप खान्छन् र के खान्छन् त? खातकाजी, खातकाजी भनेको विभिन्न प्रकारका मालिन सुकेका, नामुरुल भनेको वनस्पतिहरू मक्सुमनिदा खान्छन्। ताङगोङ, ताङखोङ हेर्नुहोस् है, ताङखोङ, ताङ भनेको जमिन, खोङ भनेको गेडा, जमिनभित्रको गेडा भनेको बदाम। ताङखोङिना बदाम वा होदु ओखर, बदाम वा ओखर दुङ आदि। कप्चिल, कप्चिल भनेको बोक्रा हो, कप्चिल भनेको आवरण वा बोक्रा। बोक्रा ताकताक हान, बोक्रा कडा भएका, कडा भएका, ताकताक हान कडा भएका। ख्यनग्वान्युरी हेर्नुहोस् है, ख्यनग्वार्युइन भनेको नट्स, NUTS nuts हो। नट्स भनेको भित्र गुदी भएका बाहिर बोक्रा भएका कुरालाई नट्स भन्छ। चाहे तपाईँ त्यसलाई बदाम भन्नुहोस्, काजु भन्नुहोस्, पेस्ता भन्नुहोस्, यी सबै के हुन्छन् त? बाहिर कडा बोक्रा, तिनलाई फ्यालेपछि भित्र गुदी नट्स भएका हो, गुदी भएका हो। गुदी भएको फुरमुल, फुरम भनेको त्यही हो, बाहिर कडा बोक्रा र भित्र के भएको गुदी भएको कुरालाई फुरम भनिन्छ। केमुर दाँतले फुटाएर, केमुर दाँतले फुटाएर मङनुन्दे अर्थात् टोकेर फुटाई मङनुन्दे खान्छन्। फुरमुल मगुम्यन फुरम खायो भने भनेको त्यही के भएको, भित्रतिर चाहिँ गुदी भएको, बाहिरतिर कडा बोक्रा भएको फुरमलाई खायो भने के हुन्छ रे त? फिबुफ्योङी छालाको रोग सेङ्गिजी आनन्दानुन इयागिगा इस्मिदा लाग्दैन वा देखा पर्दैन वा उत्पन्न हुँदैन भन्ने खालको चाहिँ भनाइ रहेको छ, भनेर भन्छ। हो, छङ्गोल्ते फोरम भन्ने बित्तिकै के रहेछ त? 5 प्रकारका अन्न बालीद्वारा बनाइएको ओगौँ भाव खाने र अर्को के खाने रहेछन् त उनीहरूले खाक्काजी माल्ने नामुरुल मक्सुमिदा खुरीको अनि ताङकोङिना होदु खात्थेन, ताङकोङ वा होदु जस्ता कप्चिरी ताकताकान बोक्राहरू वा छालाहरू कडा भएका ख्यनग्वार्युइन नट्सहरूको रूपमा अथवा नटहरू भएको फुरमी केमुर फुटाएर मङ्नुन्दे खान्छन् र फुरमुल मगुमेन फुरम खायो भने के हुन्छ रे त? फिबुफ्योङी छालाको रोग सेङ्गिजी आनन्दानुन लाग्दैन भन्ने इयागिगा सुनिदा भनाइ पनि छ भनेर भन्छ। अब माझीमा छुसक चाहिँ उम्न्यक फारोल सिबोइल हो। छुसक भनेको कोरियन दसैँ, उम्न्यक फारोल सिबोइल भन्ने बित्तिकै अघि इरोल सिबोइललाई छङ वल ते फोरम भने जस्तै यसलाई के भन्नु पर्यो? फारोल ते फोरम भनेर भनिन्छ हो। त्यसै गरी यसलाई के के रहेछ छुसक भनेको? फारोल ते फोरम र अर्को हाङ्गाउई पनि भनिन्छ है यसलाई चाहिँ हाङ्गाउई। अब हेर्नुहोस्, छुसक हुन्, छुसक चाहिँ उम्न्यक फारोल सिबोइल हो। कोरियन पातो अनुसार 8 महिनाको 15 गतेको रूपमा हाङ्गाउई रागोदो हाम्निदा। हाङ्गाउई भनेको चाहिँ समानता भनेर भनेको हो। थदो मालगो थल्दो मालगो खाथारा भन्ने एउटा भनाइ छ क्या कोरियामा, बुझ्नुभयो? थदो मालगो थल्दो मालगो खाथारा, धेरै पनि होइन कम पनि होइन, उस्तै हो भन्ने कुरालाई चाहिँ हामी सबै उस्तै हो भन्ने कुरालाई यहाँनिर के भनेको छ त? हाङ्गाउई हो। हाङ्गाउई रागो हाम्निदा हाङ्गाउई भनेर पनि भनिन्छ। छुसकेनुन, छुसकमा चाहिँ छारेरुल छिनेको, हेर्नुहोस् है, यो कोरियन दसैँमा चाहिँ छारेरुल छिनेको श्राद्ध गर्ने र संम्योरुल हाम्निदा चिहानमा गएर ढोक गरिन्छ। संम्योरुल हादा भनेको चिहानमा गएर ढोकिन्छ। खुरीको अनि हेप्सालो फाबुल छिय, हेप्सालो भनेको नयाँ चामलद्वारा फाबुल छिय भात पकाएर वा बनाएर छित्ताबाट आएको छिय बनाएर मक्को खाने र सोङफ्यन्दो, सोङफ्यन भनेको नेपालीमा चाहिँ नेवारहरूले बनाउने योमरी जस्तै यस्तै खालको है, योमरी जस्तै खालको तिनीहरूले पनि पूर्णिमामा बनाउने हुन्, धन्य पूर्णिमामा। र नेवार जातिले पनि धन्य पूर्णिमामा बनाउँछन्, हामी सबैले खान्छौँ। त्यसै गरी कोरियनहरूले चाहिँ फारोल्ते फोरममा अर्थात् 8 महिनाको 15 गते के गर्दैछन् त? सोङफ्यन्दो मान्दु र मक्सुमिदा, त्यही योमरी जस्तै सोङफ्यन बनाएर पनि खान्छन्। यो पनि एक प्रकारको तक नै हो। फामेनुन फोरुङताल फोमेन्स, हेर्नुहोस् है, रातमा चाहिँ पूर्ण चन्द्रमा, फोरुङताल भनेको पूर्ण चन्द्रमा, पूर्ण चन्द्रमा फोमेन्स हेर्दै सोवनुल वरदान, वरदान हो फिन्निदा माग्ने गर्छन्। यजनेनुन पहिले पहिले चाहिँ छुसकनाल फामे, छुसकको दिनको रातमा यसङदुरी केटीहरूले महिलाहरूले फाल्गुन थालपित आरेरो चम्किएको, फाल्गुन भनेको चम्किएको थालपी चन्द्रमाको किरणको आरेरो मुनि, आरेस मुनिमा सोनुल छापको हातलाई समात्दै नोरेरुल फुरुम्यन्स गीतहरू गाउँदै थोङ्गुराखे गोलो भएर फिङ्गुल फिङ्गुल फन फनी फिङ्गुल फिङ्गुल फन फन्ती तोनुन खाङ्गाङसुल्ले खाङ्गाङसुल्ले रानुन खाङ्गाङसुल्ले भनिने नोरीरुल हागिदो हामीदा खेल पनि खेल्थे। भनेपछि फारुल्ते फोरम अर्थात् केमा त छुसकमा चाहिँ के गर्ने रहेछ त? छुसक भनेको फारुल्ते फोरम पनि हो रहेछ, अनि अरू के पनि हो रहेछ त? हानगावै पनि हो रहेछ। यी तेनुन यो बेलामा चाहिँ हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूले के गर्ने रहेछन् त? छारेउल छिगना श्राद्ध गर्ने र के गर्छन् त अर्को संयोरुल हामीदा चियानमा गएर ढोग्ने पनि गर्छन् खुरीको। अनि हेप्सालो छिय हेप्सालद्वारा फाबुल छिय भात बनाएर मक्को खाने र सोङफ्यन्दो मान्दु रस मक्सुमिदा सोङफ्यन पनि बनाएर खान्छन्। खुरीको फामेनुन फोरुमदारुल फोमेन्छ रातमा चाहिँ पूर्ण चन्द्रमा हेर्दै सोनुल फिम्निदा वरदान माग्ने पनि गर्छन्। यजनेनुन पहिले चाहिँ ऊ बेलामा चाहिँ छुसकनाल फामे छुसकको दिनको रातमा चाहिँ यसङदुरी महिलाहरूले सोनुल छापको सरो सोनुल छापको एक अर्काको हात समाएर थुङ्गुराखे गोलो भएर फिङ्गुल फिङ्गुल थोनुन फन फन्टी घुम्दै खेलिने खाङ्गाङ सोल्ले रानुन खाङ्गाङ सोल्ले भनेर भन्ने खेल नोरीहरू लागिदो हामीदा खेल खेल्ने पनि गर्थे भनेको छ। खोङ्गोङ स्याङवाल एजल खोङ्गोङ सार्वजनिक हो, सार्वजनिक जीवनमा जीवनको मर्यादा, सार्वजनिक जीवनको शिष्टता वा मर्यादा, शिष्टता वा मर्यादा। अब एकचोटि हेर्नुहोस्, थारन साराम एगेनुन अरू मानिसलाई, हेर्नुहोस् है, थारुन भनेको अरू, साराम एगेनुन मानिसलाई, अरू मानिसलाई फिहेरुल, फिहे भनेको बाधा हो, बाधा वा अड्चन, छुजी आन्खो नदिने गरी वा नदिएर वा छुजी आन्खो नदिइकन, नदिकन अर्थात् नदिने गरी वा नदिइकन सरो एक अर्कामा छोवारोपके सामञ्जस्यपूर्ण, सामञ्जस्यपूर्ण भन्छ यसलाई हो, सामञ्जस्यपूर्ण भनेको मेलमिलापूर्ण, मेल यो भनेको सामञ्जस्यपूर्ण भनेको के हो रे त? मेलमिलापूर्ण, मेलमिलापूर्ण अथवा मेलमिलाप हुने गरी सालगी उइहेसनुन बस्नको, बस्न वा रहनको लागि चाहिँ हो। के रहेछ हेर्नुहोस् त, थारन सारामेगे अरू मानिसहरूलाई फेरुल छुजियाङको बाधा नदिइकन अर्थात् बाधा नहुने गरी सरो एक अर्कामा छोवारोपके सामञ्जस्यपूर्ण अथवा मेलमिलापूर्ण रूपमा सालगी उइहाय अर्थात् सालगी उइहेसनुन बस्नको लागि वा रहनको लागि खोङ्गोङ सार्वजनिक सेङ्वाल भनेको जीवन, जीवनमा जीवनको सार्वजनिक जीवनको एजरुल मर्यादालाई मर्यादालाई छिखेया 합니다 पालना गर्नुपर्छ, पालना गर्नुपर्छ, छिखेया 합니다 पालना गर्नुपर्छ हो। अरू मान्छेलाई बाधा नदिकन एक अर्कामा मेलमिलाप पूर्ण ढङ्गले के गर्नुपर्छ त? बाँच्नको लागि अथवा बस्नको लागि सार्वजनिक जीवनका मर्यादाहरूलाई पालना गर्नुपर्छ। थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई सार्वजनिक यातायातलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा, लते उल्ते भनेको ने बेलामा हो, प्रयोग गर्ने बेलामा चाहिँ, प्रयोग गर्ने बेलामा चाहिँ खुन सोरिरो ठुलो आवाजमा, ठुलो आवाजमा, ठुलो आवाजमा, खुन सोरिरो ठुलो आवाजमा इयागी हागना कुराकानी गर्ने, कुराकानी गर्ने वा इयागी हागना कुराकानी गर्ने वा सिकुरपके, सिकुरप्ता भनेको हल्ला गर्नु, सिकुरपके भनेको हल्ला हुने गरी, हल्ला हुने गरी अर्थात् हो हल्ला हुने गरी छनवा थोङवारुल हेसनुन। छनवा भनेको फोन कुराकानी, फोनमा कुराकानी भनेको हो, फोनमा कुराकानी हेसनुन गरेर आन्थैमनिदा हुँदैन, हुँदैन, फोनमा ठुलो आवाजमा कुराकानी गरेर हुँदैन। खुरिगो अनि ख्योथङ याक्छारुल हेर्नुहोस् है, ख्योथङ यातायातको याक्छा, याखानबाट आएको याक हो, के रहेछ हेर्नुहोस् त, याखानबाट आएको याक भनेको कमजोर छारी, कमजोर हुने मानिसहरूको छारी भनेको हो। याखान सारामदुल छारी भनेको कमजोर मान्छेहरूको छारी, याक्छा, याक्छारुल भनेको अशक्त, कमजोर शरीर भएका अशक्तलाई, अशक्तको लागि छिजङथोएन तोकिएको, तोकिएको अशक्तको लागि तोकिएको छारिएनोन सिटमा चाहिँ, छारिएनोन सिटमा चाहिँ थोएदोरोक सम्भव भएसम्म हो, भएसम्म अथवा सकेसम्म आन्जी माराया हमनिदा हो, बस्नु हुँदैन, बस्नु हुँदैन, आन्जी माराया हमनिदा हो, बस्नु हुँदैन। अनि फसुना छिया छरेसनुन बस वा मेट्रोमा चाहिँ, बस वा मेट्रोमा चाहिँ थारीरुल फल्लिगो खुट्टा फट्याएर, खुट्टा फट्याएर आङ्गना बस्ने वा नेम्से गन्ध, नेम्से भने के हो त? गन्ध, नेम्सेगा नानुन गन्ध आउने, गन्ध आउने उम्सिगुल मङ्नुन गत्तो खाना खाने कुरा पनि, खाना खाने कुरा पनि थारुन सारामेगे अरू मानिसलाई, अरू मानिसलाई फिएरुल छुनुन हेङदोङइम्निदा बाधा पुर्याउने व्यवहार वा क्रियाकलाप हो। के रहेछ त? बस वा छियाछल जस्ता सार्वजनिक यातायातहरूमा पनि सिटमा बस्ने बेलामा थारीरुल फल्लीको आन्गना, गोडालाई फटाएर बस्ने वा नेम्से नानुन गन्ध आउने उम्सिगुल मग्नुन गत्तो खाना खाने कुरा पनि थारन सारामेगे अरू मानिसहरूलाई फिएरुल छुनुन हेङदोङमिदा बाधा पुर्याउने क्रियाकलाप वा व्यवहार हो भनेर भनिन्छ। 그리고 다음 글을 한번 보십시오. 아파트나 हेर्नुहोस् है, 아파트나 अपार्टमेन्ट वा 원룸 같은, 원룸 अपार्टमेन्ट वा सिङ्गल रुम जस्ता हो, सुविधा सम्पन्न सिङ्गल रुम जस्ता 공동주택의 सार्वजनिक निवासमा अर्थात् संयुक्त निवासमा, संयुक्त निवासमा सानुन खेङ्गुएनुन बसोबास गर्ने अवस्थामा चाहिँ, बसोबास गर्ने अवस्थामा चाहिँ इउत, इउत भनेको नेबरहुड, छिमेकी हो। इउत भनेको के रहेछ त? नेबरहुड अर्थात् छिमेकी। छिमेकीलाई फिहेरुल छुजी आन्दोरो बाधा नपुर्याउने गरी हो। जी आन्दोरो थोरोक आधा भनेको नेगरी हो हुनु। अनि के छ? फिहेरुल छुजी आन्दोरो बाधा नहुने गरी वा नपुर्याउने गरी। थउक अझै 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 सिङ्ग्यमुल सयामिदा ध्यान पुर्याउनु पर्छ, ध्यान पुर्याउनु पर्छ, अझै ध्यान पुर्याउनु पर्छ। छिब आने सनुन घरभित्र चाहिँ, हेर्नुहोस् है, छिब आने सनुन घरभित्र चाहिँ थोइदोरो सम्भव भएसम्म, सम्भव भएसम्म, सकेसम्म। तुइदा भनेको दगुर्नु, तुइया थानिदा भनेको दगुरेर ओहोरदोहोर गर्नु। अनि तेजी आन्दोरो भनेको के रहेछ त? तुइजी माराया आगो, दगुर्नु हुँदैन, दगुर्नु हुँदैन। र नजन फामिना मध्यराति, ढिला राति हो, ढिला राति वा नजुन फामिना ढिला राति वा इरुन आछिले, इरुन इरदा भनेको छिटो हुनु, पारुदा भनेको नि छिटो हुनु हो। इरुन भनेको छिटै आछिमे, छिटै बिहानमा छौसोगिना, छौसोगी भनेको भ्याकुम क्लिनर अथवा सफा गर्ने मेसिन वा सेथाकिरुल कपडा धुने मेसिनलाई सायोङहेसनुन प्रयोग गरेर चाहिँ आन्देम्निदा प्रयोग गर्यो भने चाहिँ हुँदैन। बुझ्नुभयो? बिहानै भ्याकुम क्लिनर चलाउने वा सेताकी चलाउने वा घरभित्र दगुर र ओहोरदोहोर गर्ने जस्ता कुराहरू गर्यो भने पनि हुँदैन। उम्माकिना सङ्गीत म्युजिक वा टिभी रुल टिभीलाई खुगे ठुलो गरी थुर नहुन खोलेर राख्ने गत्तो कुरा पनि थुर नहुन भनेको अन गरेर वा खोलेर राख्ने कुरा पनि हेयु अमुन हेङदोङमिदा अमर्यादित व्यवहार हो। अमर्यादित व्यवहार हो, अमर्यादित व्यवहार हो। थुकी विशेष गरी फेरान्दाना बरन्डा, बरन्डा भन्छ नि हाम्रो अगाडिपट्टिको कौसी हो, बरन्डाना 화장실에서 टोइलेटमा चाहिँ थाम्बेरुल पिउनुन हेङुई नोन चुरोट पिउने कार्य चाहिँ इयोतेगे छिमेकीलाई, इउतेगे भनेको त छिमेकीलाई, इउतेगे छिमेकीलाई फिएरुल छुल्छु इक्की तेमुने बाधा पुर्याउन सक्ने भएकोले हाङसाङ सधैँभरि छोसिमहेया 합니다। होसियारी हुनुपर्छ हो। के पनि गर्न हुनेछ त? विशेष गरी बरन्डा वा टोयलेटमा चाहिँ चुरोट पिउने कुराले पनि इउतेगे छिमेकीलाई चाहिँ फिएरुल छुल्छु इक्की तेमुने के गर्न सकिने, बाधा पुर्याउन सक्ने भएकोले हाङसाङ सधैँभरि छोसिमहेया 합니다। होसियारी हुनुपर्छ। अब माझीमा खुल हेर्नुहोस्, हानफ्यन फेरि अर्कोतर्फ हाङमुलग्वानिना सङ्ग्रहालय वा मिसुलगान आर्ट ग्यालरी हो। केमा त सङ्ग्रहालय वा आर्ट ग्यालरी 등 आदि 공공시설 सार्वजनिक अर्थात् संयुक्त सुविधाहरू, सार्वजनिक सुविधाहरू इयोङहाल तेनुन प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँभरि छारेरुल छिख्य, छारेरुल छिखिदा भनेको लाइनको पालना गरेर छुरुल, छारे भनेको लाइन अनि लाइनको नियम भनेको छारे, छिख्य भनेको पालना गर्ने हो। छुरुल सगो लाइनमा उभिएर अरुसिनिना, अरुसिन भनेको आदरणीय, आदरणीय अर्थात् ठुला बडा वा इम्सानभु गर्भवती, गर्भवती रुललाई गर्भवतीलाई मन्ज पहिले फेर्यानुन ख्याल पुर्याउने छासेगा फिर्यो 합니다 हो। जस्ता कुराहरूलाई पहिला के गर्ने त फेरे गर्ने, ख्याल पुर्याउने, छासेगा फिर्यो 합니다 भनेको शिष्टता, शिष्टता अर्थात् यो भनेको चाहिँ कन्सिडरेसन भन्छ, कन्सिडर भन्छ हो। कन्सिडर गर्ने भने कम्प्रोमाइज गर्ने कुरा पनि आवश्यकता पर्छ भनेर भनेको छ। सबभन्दा पहिला तपाईँ यहाँ हाल्यु मुनवा हेर्नुहोस्। हाल्यु मुनवा भनेको कोरियन आकर्षणको संस्कृति, कोरियन आकर्षणको संस्कृति, कोरियन आकर्षणको संस्कृति भनेर भनेको छ। ल यहाँ हेर्नुहोस् त, हाल्युनुन कोरियन क्रेज चाहिँ हाङ्गुके कोरियाको उमाक सङ्गीत, थुरामा ड्रामा, यङह्वा फिल्म, फेसन, ब्युटी 등의 आदिको 다양한 विभिन्न खालको अर्थात् विभिन्न प्रकारको 콘텐츠가 विषयवस्तु हेर्नुहोस् है, विषयवस्तु वा कन्टेन्ट हो, विषयवस्तु वा कन्टेन्ट। सेगे विश्वको 여러 국가에서 विश्वको अर्थात् संसारको 여러 विभिन्न 국가에서 राज्यमा, विभिन्न राज्यमा, विश्वको विभिन्न राज्यमा अर्थात् राज्यबाट साराङुल फातको माया प्राप्त गरेर हो, साराङुल फातको माया पाएर सोबिथेनुन खपत हुने वा उपभोग हुने गसुल कुरालाई 의미하는데 अर्थ राख्छ र 한국 문화의 कोरियन संस्कृतिको, 한국 문화의 कोरियन संस्कृतिको 다양성과 विविधता र 매력을 आकर्षणलाई 세계에 विश्वमा 알리는 चिनाउने, 알리는데 चिनाउँछ र 큰 역할합니다। बुझ्नुभयो? विश्वमा चिनाउन ठुलै भूमिका खेल्दछ, ठुलै भूमिका खेल्दछ। अब तल्लो हेर्नुहोस्, खेफापुन के पप चाहिँ 다양한 विभिन्न उमाक विभिन्न उमाक सङ्गीतको छाङ्नुवा विधा वा जेनर, या जेनर भनेको छ नि, बुझ्नुभयो? जेनर भनेको चाहिँ विधाहरू, विधासँग विधा र मच्चिन भनेको सुन्दर, मच्चिन सुन्दर हो अर्थात् सुसज्जित। आन्मु, आन्मु भनेको कोरियोग्राफी, हेर्नुहोस् है, कोरियोग्राफी नाच, नाच वा कोरियोग्राफी। 화려한 भव्य, भव्य मुदेरो स्टेजमा, स्टेजमा भव्य स्टेजमा साराङुल फातको स्मिता माया पाइरहेको, माया पाइरहेको छ। बुझ्नुभयो के रहेछ त? के-पप चाहिँ, के-पप भनेको यो सबभन्दा कोरियाको मुटुमा, यो हालिउडको मुटु हो, यो सबभन्दा धेरै यसैमा केन्द्रीकृत छ। यही के-पप चाहिँ 다양한 음악 장르와 विभिन्न प्रकारका सङ्गीतका जेनरहरूमा अर्थात् चाहिँ विधाहरू र मोचिन आन्बु हो, सुन्दर खालको हो, सुन्दर खालको अर्थात् चाहिँ भव्य खालको आन्मु भनेको नाच सँगै अर्थात् चाहिँ कोरियोग्राफीसँगै 화려한 무대로 भव्य खालको धेरै ठुलो मुदेरो स्टेजमा साराङुल फातको सुविधा माया प्राप्त गरिरहेको छ। BTS, BTS भन्नाले यो बोइज ब्यान्ड हो, यो केटाहरूको ब्यान्ड हो यो। BTS, black pink, black pink भनेको लेडिज ब्यान्ड हो यो, लेडिज ब्यान्ड। अनि न्यू जिन्स भनेको न्यू जिन्स, यो पनि लेडिज ब्यान्ड। यस्ता ब्यान्ड दुमे आदिको आइडल, आइडल कलाकार, आइडल भनेको कलाकार, आइडल खुरुपी कलाकारहरूको ग्रुपले, समूहले 해외에서도 विदेशमा, 해외에서 विदेशमा 큰 인기를 끌면 ठुलै लोकप्रियता, 큰 인기를 끌며 ठुलै लोकप्रियता बटुल्दै वा तान्दै 한류의 중심이 되고 있습니다। कोरियन क्रेजको, कोरियन आकर्षणको केन्द्र बनेको छ, कोरियन आकर्षणको केन्द्र बनेको छ। खेथुरामा कोरियन ड्रामा 는 चाहिँ 흥미진진한 이야기, हेर्नुहोस् है, 흥미진진한 이야기 बुझ्नुभयो, अन्तरङ्ग कुराकानी अथवा संवाद, अन्तरङ्ग संवाद। फेउए कलाकारको सिलगाम भनेको वास्तविकता जनाउने अभिनय, यङ्गी भनेको अभिनय हो। फेउए कलाकारको सिलगाम नानोन वास्तविकता जनाउने यन्गी अभिनय वा प्रदर्शन, आरुमदाउन मनोरम खालको यङसाङ सुन्दर भिडियो दुङुरो आदिको रूपमा खुन इन्गिरुल अत्को इसुम्निदा ठुलै लोकप्रियता प्राप्त गरिरहेको छ भनेको हेर्नुहोस् त। फेरि खेथुरामा कोरियन ड्रामा는 चाहिँ 흥미진진한 이야기 हो, अन्तरङ्ग खालको कुराकानी हो, मिलाएर ठ्याक्कै विषयवस्तुसँग मिल्दो खालको अन्तरङ्ग कुराकानी। अनि फेउए सिलगाम कलाकारको वास्तविकता नानुन देखाउने यङ्गी अभिनय, कलाकारको चाहिँ वास्तविकता जे हो त्यसलाई नै झल्काउने खालको अभिनय, आरुमदाउन यङसाङ सुन्दर खालको मनोरम खालको मनमोहक खालको यङसाङ भनेको भिडियो दुङुरो आदिद्वारा 큰 인기를 얻고 있습니다. ठुलै लोकप्रियता प्राप्त गरिरहेको छ। अब यहाँ हेर्नुहोस् तोकेबी हो, यो भन्न चाहिँ तोकेबी भन्छ, लेख्न थोकेबी लेखेको छ, यो थोकेबी हो। यो थोकेबी भनेको चाहिँ यो गब्लिन भन्छ। गब्लिन भनेको चाहिँ भगवान र भूतको जस्तै गर्न सक्ने खालको कथावस्तु भएको, भगवान र भूतलाई देखाउन सक्ने कथावस्तु भएको ड्रामालाई गब्लिन भन्छ हो, जसलाई थोकेबी भनेर भनिन्छ। अनि मिस्टर सनसाइन भन्ने हुन्छ हो, अर्को ड्रामाको नाम हो यो। थेयाङे हुय, सूर्यको वंश अर्थात् सूर्यको सन्तान, सूर्यको सन्तान भन्ने अर्को ड्रामा। अनि ओजिङो गेम, स्क्वाड गेम भन्छ, स्क्वाड गेम जस्ता ड्रामाहरू दुङी आदि थेप्योजकिन प्रमुख छाकपुम इमिदा, प्रमुख छाङपुम इमिदा भनेको प्रमुख उदाहरणहरू हुन्, प्रमुख यिनीहरूको उदाहरणहरू हुन् भनेर भनेको छ। के के रहेछन् त हेर्नुहोस् त। सबभन्दा पहिलो ती ड्रामाहरूमध्ये चाहिँ थोकेबी, यो थोकेबी भनेको चाहिँ के रहेछ त? गब्लिन रहेछ। यो गब्लिन भनेको चाहिँ भूत र घोस्ट र गडको चाहिँ कथावस्तु समावेश भएको ड्रामा हो। त्यस पछाडि मिस्टर सनसाइन भन्ने अर्को ड्रामा छ। त्यस पछाडि थेयाङे हुए भनेको सूर्यका सन्तानहरू अर्थात् सूर्यका वंशज भन्ने अर्को ड्रामा र ओजिङ गेम, स्क्वाड गेम भन्ने अर्को एउटा ड्रामा आदि चाहिँ प्रमुख थेप्यो जकिन भनेको प्रमुख, छाक फुमिमिदा प्रमुख के हो रे त उदाहरणहरू हुन् भनेर भनेको छ। अब यता हेर्नु साथीहरूले, तोहान सँगै हाङ्गुके फेसन과 कोरियाको फेसन, फेसन भनेको यो हो, फेसन र ब्युटीदो ब्युटी पनि 인기를 얻고 있는데 लोकप्रियता प्राप्त गरिरहेकोले 특히 विशेष गरी 한국 K-pop कोरियन पप आइडलले कोरियन पपको आइडलहरूको फेसन स्टाइल वा फेसन स्टाइल र त्यो तपाईहरुले हेर्नु भएको थियो नि, त्यो खाङनाम ओपन, खाङनाम स्टाइल, होप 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 खाङनाम स्टाइल भन्ने थियो नि, या बडामाको सुरुवाल लगाएको पेटीकोट जस्तो हो, त्यस्तै त्यो फेउले लगाएको अर्थात् त्यस्ता आइडलहरूले लगाएको फेसन स्टाइल र मेकअप भनेको अनुहारमा घसेको मेकअपले सेगेजकिन विश्वव्यापी रूपमा ट्रेन्ड प्रवृत्ति अथवा त्यसप्रतिको मान्छेहरूको ट्रेन्ड चाहिँ इगलको सुविधा बनाइरहेको छ हो, विश्वव्यापी रूपमा ट्रेन्ड बनाइरहेको छ। 한국의 कोरियाको स्किन केयर सेफोमोन स्किन केयरका सामग्रीहरू चाहिँ 한국 여행에서 코리아को भ्रमणमा 꼭 अनिवार्य रूपमा 구매하는 खरिदी गर्ने 물품 중에 सामानहरूमध्येको 하나가 됐습니다. एउटा बनेको छ, एउटा भएको छ, बुझ्नुभयो? सँगै कोरियाको फेसन र ब्युटी पनि इन्गिरुलको लोकप्रियता प्राप्त गरिरहेको छ। 특히 विशेष गरी 한국 케이팝 아이돌들이 प्राय विशेष गरी कोरियन केपपका आइडलहरूको फेसन स्टाइल वा आइडलहरूको फेसन स्टाइल र मेकअप चाहिँ 세계적인 विश्वव्यापी रूपमा 트렌드를 이끌고 있습니다. ट्रेन्डको रूपमा विकास भइरहेको छ, अर्थात् सेटअप भइरहेको छ। 한국의 स्किन केयर, कोरियाको स्किन केयर 제품은 सामानहरू चाहिँ स्किन केयर छालाको केयरसँग सम्बन्धित सामानहरू चाहिँ 여행에서 꼭 구매하는 भ्रमणमा आउने, कोरियामा भ्रमणमा आउनेहरूले अनिवार्य रूपमा खरिद गर्ने 물품 중에 सामानहरूमध्येको 하나가 되었습니다. एउटा भएको छ। यहाँ हेर्नुहोस्, 이러한 K-pop 사람들이 이렇게 노래를 부르고 गीत गाउँदै 춤추는 것은 이렇게 하는 것은 이렇게 이건 K-팝이라고 한다. 또 이건 K 스크린 제품, 코리아को 스크린 제품हरू हेर्नुहोस्, 이건 들이도 인기가 많고 यिनीहरूको पनि लोकप्रियता धेरै छ। र 한국에 여행으로 온 관광객들이 कोरियामा भ्रमणको रूपमा आउने पर्यटकहरूले 꼭 구매하는 것 중에 이것은 하나입니다라고 여기는 알 수 있습니다. 자, 여러분들이 감사합니다.